मित्रहरू, हिजो हामीले प्रस्थानको किताब 17 अध्याय पढेको थियौँ, जहाँ परमेश्वरले इजरायलीहरूलाई चट्टानबाट पानी दिनुभयो अनि अमालेकीहरूसँगको लडाइँमा विजय पनि दिनुभयो भन्ने कुराहरू पढेका थियौँ। अनि अन्तमा चाहिँ हामीले के पढ्दै थियौँ भने मोशाले भनिरहेको थियो, यो लडाइँ जो पनि छ अमालेकीहरूसँग, यो लडाइँ चाहिँ हाम्रो होइन तर परमप्रभुको लडाइँ नै हो र यो लडाइँ चाहिँ एकदमै पुस्तौँ पुस्तासम्म चलिरहनेछ अमालेकीहरूसँग, तर कसले लड्नेछ, यो चाहिँ परमप्रभुले नै लड्नेछ भन्ने कुराहरू पढ्दै थियौँ है त। सो आज हामी 18 अध्याय पढ्छौँ, प्रस्थानको 18 अध्याय, एक्सोडस च्याप्टर 18। यसको शीर्षक छ येत्रोको सल्लाह। अब यो येत्रो भन्ने मान्छे चाहिँ को भने यो चाहिँ मिद्यान देशको एकजना पुजारी हो है मित्रहरू। अनि यो चाहिँ को हो? मोशाको ससुरा पनि हो। हामीले प्रस्थान 2 अध्यायमै पढिसकेको छौँ यसको बारेमा। जब मोशा मिश्रबाट भागेर मिद्यान देशमा पुग्छ, त्यति बेला त्यहाँ यो येत्रोको 7जना छोरीहरू हुन्छ, जसमध्ये एकजनासँग के अरे मोशाको विवाह भएको हुन्छ, सिपोरा भन्नेसँग है त। सो अब यो येत्रो भन्ने मान्छे, यसको बारेमा हामीले पढिसकेको छौँ मित्रहरू है। यसको बारेमा पढौँ है त। यो येत्रो भन्ने मान्छे चाहिँ को भन्दा मोशाको ससुरा हो, मिद्यान देशको एकजना पुजारी पनि हो है। सो पढौँ हामी। 1, जब मिद्यानका पुजारी अर्थात् मोशाका ससुरा येत्रोले मोशा र उहाँको प्रजा इस्राएलका निम्ति परमेश्वरले गर्नुभएको सबै कुरा र परमप्रभुले इस्राएललाई मिश्रबाट निकालेर ल्याउनु भएको कुरा सुने। 2, तब मोशाले तिनलाई माइत पठाएपछि उनका ससुरा येत्रोले मोशाकी पत्नी सिपोरालाई तिन र तिनका दुईजना छोराहरूलाई लिए, जसमध्ये एउटाको नाम गेर्शोम थियो, किनकि उनले भन्थे, म पराई देशमा परदेशी भएको छु। 4, अनि अर्को चाहिँको नाम एलिएजर थियो, किनकि उनले भन्थे, मेरा पिताका परमेश्वर मेरो सहायता हुनुहुन्छ र उहाँले मलाई फाराओको तरवारबाट बचाउनुभयो। सो अब यो के अरे हामीले यहाँ 3 हेऱ्यौँ भने मित्रहरू, यो 3 यो मोशाले चाहिँ उसको के भन्छ, उसको स्वास्नी भनौँ न सिपोरालाई र उसको दुईजना छोराहरूलाई चाहिँ कहाँ पठाएको रहेछ? माइतमा पठाएको थियो रहेछ है त। अर्थात् मिद्यानमा आफ्नो बाउलाई भेट्नको निम्ति पठाएको थियो होला सायद होइन। सो अनि पठाउँदाखेरि चाहिँ यो के अरे येत्रोलाई चाहिँ सबै कुरा थाहा भएछ होइन। अब छोरीहरूले भन्यो सायद गएर कि अब यो मोशालाई कसरी परमेश्वरको बोलावट भयो अनि इजरायलीहरू कसरी मिश्र देशबाट आयो होइन, निकाली परमेश्वरले कसरी सहायता गरिरहेछ भन्ने कुराहरू थाहा पायो। अनि त्यस पछाडि चाहिँ यो हामीले 4 हेर्दाखेरि अब उसको छोरा गेर्शोम र एलिएजरसँग के अरे को आयो भन्छ यहाँ, येत्रो चाहिँ सिपोरा भनौँ न, अर्थात् सिपोरा, गेर्शोम र एलिएजर चाहिँ आएको रहेछ है त मित्रहरू है यहाँ मोसाकोमा। सो अब यो जुन चाहिँ गेर्शोम भन्ने छ यो मोशाको छोराको नाम हो, पहिलो छोरा, किनकि यो यसको मैले भने मित्रहरू तपाईँलाई जति पनि नामहरू राखिएको छ यो बाइबलमा, यसको पछाडि अर्थहरू पनि दिएको छ, अर्थात् कारणहरू पनि छ। गेर्शोम भनेको चाहिँ परदेशी भन्ने बुझिँदो रहेछ है त। अब म परदेशमा छु, परदेशमा थिएँ, त्यही भएर चाहिँ अब छोरा जन्मे उसको नाम चाहिँ त्यो कारणले गर्दा एउटा अर्थ अनुसार अर्थसँगको नाम राखेको कुरा चाहिँ गेर्शोम भनेर। अनि दोस्रो छोरा छ, त्यो दोस्रो छोराको नाम चाहिँ के हो? एलिएजर भनेर राखेको छ है त मोशाले। सो एलिएजर भनेको चाहिँ परमेश्वर नै मेरो सहायता भनेको रहेछ है त मित्र है। सो परमेश्वर नै मेरो सहायता भनेर चाहिँ यो त्यति बेला त्यो मैदानमा नै मोशा जब थिए त्यति बेला उसको नाम यसरी राखेको छ उसको छोरा है त। तल पढ्दै जाउँ हामी। 5, अनि मोशाका ससुरा येत्रो उनका दुईजना छोराहरू र उनकी पत्नीसित उजाड स्थानमा मोशा कहाँ आए, जहाँ उनी परमेश्वरको पर्वतमा पाल टाँगेर बसेका थिए। सो मित्र हेर्नुहोस् है, यहाँ भयो मोशाले पठाएको थियो रहेछ। अनि त्यस पछाडि चाहिँ यो के भन्छ यो मोशाको ससुरा येत्रो चाहिँ उनका दुईजना छोराहरू चाहिँ त्यो यो गेर्शोम र एलिएजर र उनकी पत्नीसित भनेको चाहिँ त्यो सिप्पोरा पूजा स्थानमा मोशा कहाँ आए, जहाँ उनी परमेश्वरको पर्वत पाल्टा। त्यो परमेश्वरको पर्वत भनेको चाहिँ जुन पनि छ नि मित्र, यो सिनाई भन्ने होरेब भन्ने पर्वतको कुरा गरिएको है यहाँ। त्यहाँ चाहिँ अब त्यो छेउमा पाल टाँगेर बसेको थियो रहेछ मोशा है त। त्यहाँ यिनीहरू यात्राैमा छ, यो यात्राकै कुरा है त मित्र है। पढ्दै जाउँ तल। 6 अनि उनले मोशालाई भने, म तिम्रो ससुरा येत्रो साथै तिम्री पत्नी र तिनको साथमा तिनका दुईजना छोराहरू तिमी कहाँ आएका छौँ। सो यो को को आयो भन्दा चाहिँ यो के अरे 6 पदले चाहिँ यहाँ के गर्यो, स्पष्ट गर्यो त मित्रहरू है। को को भन्दैछ फेरि पनि पढौँ 6मा। उनले मोशालाई भने, म तिम्रो ससुरा येत्रो साथै तिम्री पत्नी भनेको सिप्पोरा हो त्यो अघि, साथमा तिनका दुईजना छोराहरू भनेको को को, त्यो गेर्शोम र एलिएजर तिमी कहाँ आएका छौँ भन्दैछ है त। तल पढ्दै जाउँ हामी। 7 अनि मोशा आफ्ना ससुरालाई भेट्न बाहिर गए र उनलाई दण्डवत गरी चुम्बन गरे। अनि तिनीहरूले एकअर्काका कुशलक्षेम सोधे अनि उनीहरू पालभित्र आए। 8 अनि इस्राएलका निम्ति परमप्रभुले फाराओ र मिस्रीहरूलाई जे जे गर्नुभएको थियो ती सबै कुराहरू साथै बाटोमा तिनीहरूमाथि आइपरेको सबै कष्ट र परमप्रभुले तिनीहरूलाई छुटाउनु भएको कुरा मोशाले आफ्ना ससुरालाई सुनाए। 9 अनि परमप्रभुले इस्राएलप्रति गर्नुभएको सबै भलाइका निम्ति जसलाई उहाँले मिस्रीहरूको हातबाट छुटाउनु भएको थियो येत्रो हर्षित भए। 10 अनि येत्रोले भने, परमप्रभु धन्यका हुन् जसले तिमीहरूलाई मिस्रीहरूको हातबाट र फराओको हातबाट छुटाउनुभयो, जसले यी मानिसहरूलाई मिस्रीहरूको हातमुनिबाट छुटाउनुभयो। 11 अब परमप्रभु सबै ईश्वरहरूभन्दा महान हुनुहुन्छ भनी म जान्दछु, किनकि जुन कुरामा तिनीहरूले घमण्ड साथ व्यवहार गरेका थिए त्यसमा उहाँ तिनीहरूभन्दा उच्च हुनुभयो। अब मित्रहरू, यो येत्रो भन्ने मान्छे चाहिँ हामीले 11मा पढ्दा उसले पनि के गर्दो रहेछ, परमप्रभु परमेश्वरमाथि चाहिँ के गर्छ, विश्वास गर्दो रहेछ है त। किनकि ऊ पनि एउटा एकजनाको पुजारी नै हो होइन। अनि विशेष गरेर अब यो येत्रो को भन्दा चाहिँ अनि यो मिद्यान देशमा कसरी आयो भन्दाखेरि चाहिँ यो मिद्यान देश भन्ने चाहिँ अब एउटा देश छ, ठाउँ, मिश्रदेखि बाहिरको हो यो है। अनि यो मिद्यान भन्ने चाहिँ एकजना मानिसकै नाम हो है त मित्र। हामीले यसको हिस्ट्री हेऱ्यौँ भने उत्पत्तिमा हामीले पढेको छौँ यसको बारेमा। यो मिद्यान भन्ने चाहिँ अब्रामकै छोरा हो मित्र है त। अब्रामको जब अब्रामको स्वास्नी साराको मृत्यु हुन्छ त्यस पछाडि अब्रामले एकजना केतुरा भन्ने स्त्रीसँग बिहा गरेको कुरा छ है त। स्त्रीलाई बिहा गरी स्वास्नी बनाएको घटना छ त्यहाँ है। अनि त्यो केतुरा भन्ने पट्टिबाट चाहिँ 6जना छोराहरू भएको हुन्छ अब्रामको, जसमध्येको नाम चाहिँ एकजना मिद्यान पनि हो। अनि त्यही मिद्यान चाहिँ के अरे यो देश जुन पनि यो मिद्यान भन्ने देश छ त्यही ठाउँमा बस्दाखेरि चाहिँ रहँदै बस्दै जाँदाखेरि चाहिँ उनीहरूले जहाँ बस्यो त्यही ठाउँको नामै उनीहरूले आफ्नो नाम अनुसारै राखेको कुराहरू पाइन्छ। अनि त्यही देशमा बस्नेहरू चाहिँ मिद्यानीहरू भनिएको छ है त। सो अब यो येत्रो पनि यो बाइबलको हामीले त्यो तथ्यहरू अनुसार चाहिँ हेर्दाखेरि मिद्यानकै वंशको हुनसक्छ है त। तर अब स्पष्टसँग त भनिएको छैन, तर त्यो मिद्यान भन्ने ठाउँमा बसोबासो गर्नेहरू चाहिँ कसको सन्तान हो, यो चाहिँ त्यो मिद्यान भन्ने अब्राहमकै त्यो के भन्छ उपस्वास्नी भन्छ कि त्यो केतुरापट्टिबाटको छोरा मिद्यानबाट भएको के अरे फैलिएको उयो है त सन्तानहरू। अनि त्यस उसैको नाम मिद्यानकै नाममा के अरे त्यो देश पनि भएको छ र तिनीहरूलाई मिद्यानीहरू पनि भनिन्छ है त मित्र। सो यो के भन्छ यो येत्रो पनि परमप्रभुमाथि चाहिँ के गर्ने व्यक्ति रहेछ, आस्था राख्ने, परमेश्वरमाथि भरोसा राख्ने व्यक्ति। अनि ऊ एकजना को पनि हो, पुजारी पनि हो है त मित्रहरू। यो के भन्छ मैले तपाईँलाई यो येत्रोको बारेमा अलिकति बताएको है त। सो किनकि यहाँ यो हामीले पदहरू पढ्दा यो 10-11 पद पढ्दाखेरि के भन्छ यो मिद्यानले परमप्रभुमाथिको उसको भरोसाहरू यहाँ के अरे देखिन्छ है त मित्र। सो तल पढ्दै जाउँ। 12 अनि मोशाका ससुरा येत्रोले परमेश्वरका निम्ति होम बलि र बलिदानहरू चढाए अनि हारून र इस्राएलका सबै बुढा प्रधानहरू परमेश्वरको सामु मोशाका ससुरासँग रोटी खान आए। यो 12ले त अझै पनि के गर्यो, एकदमै स्पष्ट गर्यो मित्र है त। येत्रोले परमेश्वरका निम्ति बलि चढायो भन्छ है त। जुन परमेश्वरलाई चाहिँ मोशाले पनि पुज्छ हैन, सारा इजरायलीले पनि अहिले त्यो परमेश्वरमाथि, त्यो परमप्रभु परमेश्वरमाथि चाहिँ के गरिरहेको कुरा छ, भरोसा अर्थात् विश्वास गरिरहेको कुराहरू छ। अनि यो येत्रोले चाहिँ के पनि गर्यो भन्छ यहाँ, होम बलि पनि चढायो भन्छ है। अनि सारा के भन्दैछ यहाँ, हारून हैन, हारून, मोशा, यो इस्राएलका सबै बुढा प्रधानहरूले चाहिँ के गर्दैछ अरे, परमेश्वरको सामु मोशाका ससुरासँग रोटी खान आए भन्ने कुरा छ त। भने पछाडि यो येत्रो पनि कसकै वंश हो, अब अब्राहमकै वंशको पर्यो हैन। सो यिनले पनि परमेश्वरमाथि यसरी विश्वास गर्दो रहेछ भन्ने कुरा यो 12ले स्पष्ट गरे त मित्र है। हामी तल पढ्दै जाउँ। 13 अनि भोलिपल्ट यस्तो भयो, मोशा मानिसहरूको न्याय गर्न बसे अनि बिहानदेखि साँझसम्म मानिसहरू मोशाको छेउमा उभिरहे। 14 अनि जब मोशाका ससुराले उनले मानिसहरूका निम्ति गरेका सबै कुरा देखे तब तिनले भने, यो के कुरा हो जो तिमीले मानिसहरूका निम्ति गरिरहेका छौ? तिमी किन एक्लै बसिरहन्छौ र सबै मानिसहरू बिहानदेखि बेलुकीसम्म तिम्रो छेउमा उभिरहन्छन्? 15 तब मोशाले आफ्ना ससुरालाई भने, किनकि मानिसहरू परमेश्वरलाई सोध्न मकहाँ आउँछन्। 16 जब तिनीहरूको केही मामिला हुन्छ तब तिनीहरू मकहाँ आउँछन् र म एउटा र अर्काको बीचमा न्याय गरिदिन्छु र म तिनीहरूलाई परमेश्वरका नियमहरू र उहाँका व्यवस्थाहरू सुनाइदिन्छु। 17 अनि मोशाका ससुराले तिनलाई भने, तिमीले गरेको यो कुरा ठिक छैन। 18 निश्चय नै तिमी एकदमै थाक्नेछौ, दुवै तिमी र तिमीसँग भएका ती मानिसहरू, किनभने यो कुरा तिम्रा निम्ति अति गाह्रो छ, तिमी एक्लैले यो काम गर्न सक्दैनौ। सो अब त्यसरी बसिरहेको बेलामा भोलिपल्ट भनेर भनेको छ यहाँ है, मानिसहरू चाहिँ मोशाको अगाडि आए रहेछ है त मित्र। अब के को लागि आउँथ्यो रहेछ, सायद कतिजनाको बिचमा झगडाहरू हुन्थ्यो होला होइन, विभिन्न कुराहरू लिएर अब हामीले आजको दिनमा हेऱ्यौँ भने पुलिस थानामा गएर रिपोर्टहरू लेखाएको जस्तो नि कुनै कुनै कुरा झगडा हुँदा या ग्राम पञ्चायतहरूतिर पञ्चायत प्रधानहरूकोमा होइन पहिला हामीले त्यो रिपोर्ट पुऱ्याउँछौँ, फल्ना यस्तो त्यस्तो भनेर अब के गाउँ समाजमा केही तलमाथि हुँदाखेरि होइन। अनि त्यति बेला चाहिँ मोशाको अगाडि आउँथ्यो। अनि मोशाको अगाडि आउँदा चाहिँ थुप्रै हुन्थ्यो रहेछ अब होइन, दिनभरि नै हुँदाखेरि चाहिँ अब बिहानदेखि बेलुकासम्म त्यो मान्छेहरू अब मोशाको छेउमा उभिरहन्थ्यो अरे होइन। मोशा पनि थाक्ने, त्यो मान्छेहरू थाक्ने। अब त्यो देखेर चाहिँ उसको ससुराले उसलाई भन्दैछ, तिम्रो यो जुन पनि काम गराएछ यो चाहिँ ठिक छैन, तिमी आफै पनि थाक्छौ होइन, त्यो आउने मान्छेहरू पनि थाक्छ दिनभरि, त्यसले गर्दा यो चाहिँ तिमीले एक्लै गर्नु चाहिँ यो तिम्रो निम्ति उचित छैन, यो त एकदमै साह्रो गाह्रो छ भनेर भन्दैछ है त मित्रहरू। 16मा पढाउँ, 16 अब मेरो कुरा सुन, म तिमीलाई सल्लाह दिनेछु र परमेश्वर तिम्रो साथमा रहनु हुनेछ। यी मानिसहरूका निम्ति तिमी परमेश्वरको सामु होऊ कि ती मामिलाहरू तिमीले परमेश्वर कहाँ पुर्याऊ। र उसले येत्रोले अर्थात् ससुराले उसको के अरे मोशालाई सल्लाह दिँदैछ है त। अब 20 अनि तिनीहरूलाई नियमहरू र व्यवस्थाहरू सिकाऊ र तिनीहरूले हिँड्नुपर्ने बाटो र तिनीहरूले गर्नुपर्ने काम देखाइदेऊ। 21 साथै सबै मानिसहरूको बीचमा योग्य मानिसहरूलाई चुन, जो परमेश्वरको डर मान्ने, सच्चा, नीच कमाइलाई घृणा गर्नेहरू हुन्, अनि उनीहरूलाई तिनीहरूमाथि हजार हजार, सय सय, पचास पचास र दस दस मानिसमाथिका शासकहरूको रूपमा नियुक्त गर। सो यहाँ येत्रोले कस्तो सल्लाह दिँदै रहेछ भने मित्रहरू, ठिकै छ, तिमीले उनीहरूको के गरिदेऊ, न्याय गर, के अरे परमेश्वरको के अरे वचन अनुसार, परमेश्वरको आज्ञा अनुसार उनीहरूले हिँड्नुपर्ने बाटोहरू देखाइदेऊ होइन, तिमीले उनीहरूलाई सबै कुरा बताऊ, सिकाऊ, तर तिमीले के गर भन्दैछ, मानिसहरूको बिचमा चाहिँ एक एकजना लिडर तिमीले छान भन्दैछ है त। कस्तो खालको लिडर भन्दैछ, जसले चाहिँ परमेश्वरको डर मान्छ होइन, यहाँ जसले परमेश्वरको डर मान्छ, साँचो सच्चा हुन्छ, नीच कमाइलाई घृणा गर्ने हुन्छ होइन, तिनीहरूलाई चाहिँ तिमीले छान्नुपर्छ। तिनीहरूलाई चाहिँ तिमीले कसरी छान्नु भन्दा चाहिँ हजार हजार अर्थात् 1000 माथि एकजना लिडर बनाऊ होइन। त्यो लिडरले चाहिँ 1000 मानिसहरूको के अरे चाहिँ त्यो एकजना लिडरको के अरे अधीनमा होस्। अनि त्यस पछाडि त्यो 1000 जना मध्येमा पनि को बनाऊ भन्दा तिमीले सय सय, अब एक एक सयजनाको बिचमा एक एकजना लिडर, अब 100 जना एकजनाको अधीनमा हुन्छ होइन। अनि त्यसरी नै अब के अरे 1000 जना हुनु पऱ्यो भने त्यहाँ कतिजना, 10 जना हुनु पऱ्यो, जसले चाहिँ एक एक सयजनालाई हेर्छ। अनि त्यो के अरे 10वटा ग्रुप भयो मानिलिउँ, सपोज एउटा ग्रुपमा 100 जना छ अरे, अघि त्यो 100 जनाको माथि एकजना लिडर छ। अनि त्यसरी नै अब 10वटा ग्रुप छ भनेपछि त्यहाँ कति भयो मान्छे सबै काउन्ट गरेर 1000 हुन्छ। त्यो माथि चाहिँ एकजना लिडर छान्नु भन्छ। अब त्यो सय सय माथि पनि तिमीले के गर्नु भन्दैछ, 50 50 जना 100 भित्र पनि 50 जना एकजनाको अर्डरमा राख्नु भन्दैछ, अर्थात् भाग गर्नु त्यसलाई अब भनेर भन्दैछ है त मित्र है। सो त्यो 50 50 जना माथि पनि तिमीले एकजना लिडर, अब त्यो 50 जनाभित्र पनि तिमीले 10-10 जना गरेर एक एकजना लिडर छान। ओके, त्यसरी चाहिँ तिमीले के अरे नियुक्त शासकहरू अर्थात् लिडरहरू छानेर गऱ्यो भने चाहिँ तिम्रो लागि काम सजिलो हुन्छ भन्दैछ है त मित्रहरू। तपाईँले बुझ्नुभयो होला यो मित्रहरू, राम्रोसँग तपाईँले यो आफैले यो हजार हजार सय सय पचास पचास र दस दस गरेर तपाईँले भाग लाउनु भने बुझ्नुहुन्छ है त। सो अब यहाँ मुनि पढ्दै जाउँ 22, र हर समय तिनीहरूले मानिसहरूको न्याय गरून् अनि यस्तो होस् हरेक ठुलो मामिला चाहिँ तिनीहरूले तिमी कहाँ ल्याउन्, तर हरेक सानो मामिलाको न्याय तिनीहरूले नै गरून्। यसरी तिम्रै निम्ति सजिलो हुनेछ र तिनीहरूले तिमीसित भार उठाउनेछन्। सो यो कस्तो राम्रो एउटा सल्लाह दिएछ है त। अब मसिनो मसिनो सानोतिनो कुराहरू चाहिँ उनीहरू आफैले गर्छ, अनि ठुल्ठुलो कुरा भयो भने मात्रै त्यो चाहिँ तिमी कहाँ उनीहरूले ल्याओस्, त्यस्तो प्रकारले तिमीले यो काम गर्नु भनेर चाहिँ एउटा कति अघि एकदमै सिस्टमेटिक प्रकार ढङ्गमा होइन, एउटा यहाँ के अरे एउटा सल्लाह येत्रोले मोशालाई दिएको छ है त। तल पढ्दै जाउँ 23, यदि तिमीले यो काम गर्यौ भने र परमेश्वरले तिमीलाई त्यस्तै आज्ञा गर्नुभयो भने तिमीले सहन सक्नेछौ अनि यी सबै मानिसहरू पनि शान्तिसित आफ्नो ठाउँमा जानेछन्। सो हेर्नुहोस् त, यो 23 मा उसले कसरी सल्लाह दियो, उसले जुन पनि सल्लाह दिएको छ यसरी गर्यो भने चाहिँ अरू मान्छेहरूले तिमीलाई भार उठाउनमा सहायता गर्छ, सबैले भार उठाएको हुन्छ। साथसाथै अब यो काम चाहिँ यदि परमेश्वरले तिमीलाई यस्तै गर्नु आज्ञा गर्यो भने मात्र है भन्दैछ। उसले त अब उसले सिकायो, अर्थात् उसले जुन पनि प्रकारको एउटा एडभाइस गर्यो, यहाँ सल्लाह दियो, त्यो सल्लाह चाहिँ कसको पनि होस् के अरे मन्जुरीमा होस्, परमेश्वरले तिमीलाई, यहाँ हामीले यसलाई मार्क गरौँ त मित्रहरू, यहाँ अघि परमेश्वरले तिमीलाई त्यस्तै आज्ञा गर्नुभयो भने भन्दैछ। अर्थात् अब हामी मानिसले जुन पनि हामीले योजना बनाउँछौँ, यो गर्छु त्यो गर्छु भनेर, तर त्यसमा चाहिँ के पनि हुनु पर्यो पर्दो रहेछ, परमेश्वरको पनि के हुनु पर्यो, आज्ञा हुनु पर्यो या मन्जुरी हुनु पर्यो, परमेश्वरको पनि इच्छा भयो भने मात्र त्यो चाहिँ हुन्छ भन्ने कुरालाई यसले यहाँ जोड दिएको छ है त मित्रहरू। त्यसो गर्यो भने चाहिँ एकदमै तिमीले सबै कुराहरू के अरे इजिली गर्न सक्छौ, एकदमै शान्तिसित होइन, एकदमै सजिलो प्रकारले कामहरू गर्न सक्छौ भन्ने कुरा है त मित्रहरू यो। सो 24 मा पढौँ, यसकारण मोशाले आफ्ना ससुराको कुरा सुने र तिनले भनेका सबै कुरा गरे। 25, अनि मोशाले सारा इस्राएलबाट योग्य मानिसहरूलाई चुने र उनीहरूलाई हजार हजार, सय सय, पचास पचास र दस दस मानिसहरू माथिका शासकहरूको रूपमा ती मानिसहरूका अगुवाहरू बनाए। 26, अनि हर समय तिनीहरूले मानिसहरूको न्याय गरे। कठिन मामिलाहरू तिनीहरूले मोशा कहाँ ल्याए, तर हरेक ससानो मामिलाको न्याय तिनीहरू आफैले गरे। 27, अनि मोशाले आफ्ना ससुरालाई बिदा दिए अनि तिनी आफ्नै देशको बाटो लागे। सो मित्रहरू, हामीले यहाँ यो आज प्रस्थान 18 को 1 देखि 27 सम्म पढ्यौँ। यहाँ चाहिँ एकजना येत्रो भन्ने मानिस जो पनि पुजारी मिद्यान देशको हो, मोशाको ससुरा, उसले चाहिँ आएर मोशालाई एउटा एकदमै के भन्छ अद्भुत प्रकारको सल्लाह दिएर गएको छ। अनि मोशाले त्यो सल्लाह मानेको पनि छ है त, है मित्रहरू। सो अब यसले हामीलाई के बताउँछ भन्दाखेरि अब आफूभन्दा ठुलो बडाहरू चाहिँ के अवश्य पनि जहिले पनि के हुन्छ, अनुभवी हुन्छ होइन। उहाँहरूकोमा थुप्रै ज्ञानहरू हुन्छ, उहाँहरूले थुप्रै कुराहरू अनुभव गरेको हुन्छ होइन। त्यो कुरा पनि बुझिन्छ। त मोशाको ससुरा जो पनि येत्रो भन्ने छ, उसले हेर्नुहोस् त मित्र, यहाँ कति अघि एउटा एकदमै सिस्टमेटिक एउटा सल्लाह, एउटा एडभाइस दिएर गयो हगि। अनि त्यो सल्लाह चाहिँ मोशाले मानि पनि लियो, अनि मोशाले त्यो कार्यान्वयनमा पनि उसले के गर्यो, उसले के भन्छ त्यसलाई इम्प्लिमेन्ट गर्यो भनौँ न अघि, त्यो प्रयोगमा ल्यायो त्यो आफ्नो ससुरा दिएको सल्लाहलाई। सो मित्रहरू, आज हामीले यी कुराहरू पढेका छौँ। यसरी नै हामी हाम्रो पाठलाई अगाडि बढाउनेछौँ है त।